त्यसरी नच्यात न।
ओ my God,
सुन न।
माछा माछा बनाउँदो रहेछ, जायन्ट अक्टोपस रहेछ। अनि मलाई त ट्राई पनि गर्न मन लागेको छ, कस्तो अर्कै पनि लागिरहेछ। के
Cheers. Octopus है गाइस, मकै जस्तो नि, उसिनेको मकै जस्तो।
हेर्दा मात्रै घिन लाग्दो रहेछ।
जो आज भने जस्तो केही भएन साथीहरू, केही भएन। कतिवटा सानो सानो किरा उडेर आएर खाइसकेँ मैले। सैयाजी आउनु हुँदैछ घर after a long long time होइन।
oh finally.
सास, hello, welcome to the vlog. Cherry hello, के भयो म्याम? नो स्कुल नजाने भन्दैछ कोही चाहिँ। आज पनि भिडियोमा धेरै देख्नुहुन्न, त्यही भएर सुरुमै देखाइदिइहालेको। रेडी भएर स्कुल जानु आँटेका छन् है साथीहरू। धेरै पछि बेडमा कफी, किन किनभने म भन्छु ल। ल साथीहरू, म चाहिँ रेडी भएँ। सो यो चाहिँ मैले हिजो किनेको लुगा हो होइन। अनि त्यसपछि म कहाँ जाँदैछु भनेर भन्नुहुन्छ भने म चाहिँ आमा ढाड हो। अघि मैले कफी किन बेडमा खाएको, मेरो यस्तो ढाड अररिरहेछ साथीहरू, सुतेको नमिलेर होइन। सो म जाँदैछु डल्लु। डल्लुमा किन भन्दाखेरि सी फुड वर्ल्डमा, अनि म चाहिँ त्यहाँ ठुलो अक्टोपस हेर्न जाँदैछु। सो आज चाहिँ आउटडोर कुकिङ सिरिजमा मैले अक्टोपस बनाएर दिनेछु कमललाई। सो कमलले चाहिँ अहिलेसम्म खाएको छैन अक्टोपस, अनि भाइलाई चाहिँ अब जाँदैछ नि त समुद्रको देशमा, अनि अब एक दुई दिनमा उसको फ्लाइट छ, अनि भाइलाई नेपालमै अक्टोपस खुवाएर पठाऊँ भनेर हो। सो गएको सोको केही खिच्दिनँ, लिएर आएपछि यहाँनिर हल्का प्रिपेयर गरेर खिच्छु, किनभने सफा त गर्नु पऱ्यो नि त अक्टोपसलाई। त्यसपछि चाहिँ हामी गोदावरी जान्छौँ आज है त। अनि त्यसपछि चाहिँ हामी स्विमिङ जान्छौँ। सो त्यो सबै चाहिँ कमलको च्यानलमा आउँछ, चेकआउट गर्नु होला है त। हाम्रो अक्टोपस चाहिँ स्टिम भएर रेडी भइसक्यो। यहाँनिर डिपिङ सस बन्दैछ, बटर, ओनियन, गार्लिक, रोजमेरी, ओरेगानोवाला। अनि सबै प्याकिङ। हेलो हेलो कमल,
हेलो.
अलिक अगाडि आउन न, ठुलो मान्छे झन् ठुलो देखाएर म त नजिक भएर। सो गाइज, आज हामी आएको छौँ गोदावरी, अनि भाइले ऊ भित्र लगेको थियो मलाई, तर फर्केर हामी फेरि यहीँ आयौँ। किन त्यो थाहा पाउनुको लागि भाइको च्यानल हेर्नु होला। यस्तो पसिनै पसिना भयो गाइज होइन। सो आज चाहिँ आउटडोर कुकिङ सिरिज लिएर फेरि आएको छौँ, अनि आज चाहिँ अलिकति डिफ्रेन्ट छ। के छ
थाहा छैन मलाई पनि।
थाहा छ? त देखाउँछ है त।
ल के होला गाइस,
के होला के होला ल,
सस बन्दैछ भन्दैन नि त्यो अघि फोन गर्दा, के को सस हो?
सस्तो पोख्यो क्या ल, सस्तो पोखेछ नि झन्डै।
मोमो हो कि के हो?
मोमो चाहिँ कसरी डिफ्रेन्ट हुन्छ भाइ?
सससँग।
सो हामीसँग फर्स्टमा छ चिज बुलडाक नुडल्स,
बुलडाक नुडल्स,
अनि यहाँ छ हामीसँग टाइचिन चामल।
टाइचिन चामल।
हामी चाहिँ आफै किम्बाब बनाउनेछौँ,
ए यस्तो होला। ओ my God, excited excited.
किम्बाब बनाउनेछौँ। ऊ सबै चुहेछ नि।
ए ओके, आज हामीले किम्बाप बनाउने हो।
अनि यो चाहिँ किम्बाब रोलिङ म्याट हो है।
अँ चपस्टिक सोचिरहेको थिएँ मैले अघिदेखि।
यहाँ त झुकाउँदैन होइन। अनि के को पानी चुहेछ? ए त्यसकै हो।
किम्ची
किम्ची त यहाँ छ। यो के होला?
यो ल ह्यान्डक्याम हान्छु ल यो हजुरलाई।
देखाम, यो के होला?
यो त
तिमी खोला लु,
हो र।
त्यसरी नच्यात न।
ओ my God,
कसरी यही भनेको
oh my God, लो यो त डर लाग्दो देखि यार। दे यो त सिँगै छ त।
टाउको काटेको छ,
वे ल मेरो फर्स्ट टाइम हुनेवाला छ। सानो सानो चाहिँ खाँदै क्या है यो त।
त्यही भएर फर्स्ट टाइम। अनि अब सायद हाम्रो यो लास्टै हुन्छ होला यो पालिको लागि चाहिँ भिडियो। अनि केही अब तिमीलाई अहिलेसम्म सी फुडमा यो अक्टोपस खाएको छैनौ, अनि यसो खुवाएर पठाइदिउँ भाइलाई समुद्रको देशमा भनेर।
ल
यो लिनु त गएको नि डल्लु बिहान।
ए डल्लु होइन, त्यही त म त कामले जानु भयो भने।
ए यो अनि घरमै बोइल गरेर ल्याइसकेँ मैले।
क्रेजी ल यार, हेर्दै कस्तो म त भित्रै जान्न जस्तो भइसक्यो। ए my God, ठिक छ। तपाईँ कस्तो दामी देखिँदो रहेछ है, कलर चाहिँ मन पर्यो मलाई, टेस्ट थाहा छैन अब कस्तो हुन्छ।
न त
माछा माछा गनाउँदो रहेछ है।
तर यसलाई चाहिँ हामी ग्रिल गर्छौँ।
ग्रिल गर्छौँ।
यतिकै त म पनि खान सक्दिनँ।
हामीसँग सबै आइटम छ गाइजहरू।
गाइजहरू, तर मैले ग्रिल गर्नलाई बटर चाहिँ बिर्सेँ होइन, तर सिन्स हाम्रो सस बटरकै बनायो त्यसले अलिअलि गर्दै हामी गर्नेछौँ है त। So let's start the Video.
video. Giant octopus रहेछ अनि
जाइन्ट त होइन, नर्मल अक्टोपस,
मैले देखेँ भन्दा चाहिँ
बेबी अक्टोपस।
यो बेबी अक्टोपस यो अक्टोपस काटिसकेपछि पनि कति घन्टासम्म चल्छ भन्थ्यो, चल्यो?
हेरेर चाहिँ ठुलै हो भने। यो त फ्रोजनै आउँछ नि भाइ।
ए
के अरे, ल काट तिमीले।
यो
टेन्टेकल्स तानेर कुन खाने त्यो तानेर काट।
My God, यस्तो काट्न मिल्छ? जत्रो काटे नि भयो।
अलिक लामो काट, तल्लै माथि काट न।
यस्तो
एउटा राख त्यहाँ।
यहाँ
होइन, अर्को।
यहाँ यो राउन्ड होला एउटा।
सो यस्तो छ होइन, यहाँ माथि माथि चाहिँ बटर छ कै।
मलाई त ट्राई पनि गर्न मन लागिरहेछ, कस्तो अर्कै पनि लागिरहेछ। तिनवटा भयो,
ल हुन्छ, अहिलेलाई त्यति गरौँ न।
हुन्छ।
ल ल हाल। चाहिँ धेरै पकाउनु हुन्न, दह्रो भइजान्छ फेरि।
अलिकति मात्रै।
यो पाकेर आयो के,
ओके, बोइल्ड भएको, बोइल।
बोइल भएर मैले स्टिम गरेर लिएर आएको। जति तातो भयो पाक्यो त्यति यो करक्क हुन्छ कि। सुरु एकचोटि चाखौँ है त, यसरी राखिदिउँ है।
ल हुन्छ, ग्यास चाहिँ बन्द
ल गऱ्यो, किम्ची निकालौँ।
एक्साइटेड। ए यो कस्तो अर्कै देखिँदो रहेछ यार।
थाइल्यान्ड जाने मान्छे भएपछि त्यस्तो भन्न पाइन्छ?
त्यही
ल
कसरी ट्राई गर्ने हो?
हातले
सस यति खाने कि सससँग भयो?
तिम्रो विचार नि अब, तिमी यो खाने।
योसँगै खाम यत्तिकै, त्यहाँ चाहिँ किम्ची अनि यो सस पनि।
ल
ल सिकाउनु त खान।
माथिबाट चियर्स। अक्टोपस है गाइस, मकै जस्तो नि, उसिनेको मकै जस्तो।
तर हार्डमा। वाउ, किम्चीसँग अब हेर्दा मात्रै घिन लाग्दो रहेछ,
पाक्नु पनि ठिक्कको पाकेछ क्या।
तर मलाई हेर्दा अझै अप्ठ्यारो लागिरहेको छ नि। खाँदा चाहिँ भएको छैन, हेर्दा चाहिँ अर्कै रहेछ त। ओ my God,
मलाई मिठो लागिरहेछ।
मलाई नि वान टाइमलाई चाहिँ ठिक रहेछ, म त खाँदिनँ हो। त्यो हेर्दै अर्कै लागिरहेको छ क्या, त्यो कसरी एक्सप्लेन गर्ने?
सिरिङ सिरिङ
कस्तो होला क्या, तर खाँदा चाहिँ मिठो छ, मन पऱ्यो मलाई।
सिक सिक।
पास।
यो चाहिँ ऊ हो नि त, फ्रोजन हो क्या, फुल टेस्ट आउँदैन।
त्यो फिसी होला, स्मेलहरू आउँछ होला अर्को।
थाइल्यान्डमा त फ्रेस पाउँछ नि।
I'll try.
Cockroach खान्छु भन्ने मान्छे।
ओ जा। पुतली हो।
यति त खाऊ यार, अक्टोपस यो तिम्रो।
खानु?
अँ। कस्तो यसले चाहिँ निकाल न हौ। न तिम्रो अक्टोपस खाऊ।
तर यो बोइल्ड होला नि खाइयो, मलाई चाहिँ अब ग्रिल्ड सिल्डहरू नि खानु मन लाग्यो।
ग्रिल्ड खानु मन छ। बनाइदिउँ त यहीँ ग्रिल्ड।
अहिले?
अँ।
कसरी भन्छ? आगोमै?
यही उमा पिस पिस पारेर।
हानिदिने हो जेनी।
होइन, यो पछि चाहिँ कमलको भ्लगको लागि हामीलाई कतै जानु छ, सो ढिलो भइसक्यो साथीहरू। त्यहाँ बुझेको 6 बजीसम्म मात्र खुल्ला हुने रहेछ। त्यही भएर हामी चाहिँ छिटो छिटो खान्छौँ। आज भने जस्तो केही भएन साथीहरू, केही भएन।
फर्स्ट टाइम भयो यस्तो?
अँ, धेरै पछि यस्तो भयो यार।
धेरै पछि भएको।
यो ठ्याक्क फेरि आफूलाई थाहा हुन्छ क्या, बिहानदेखि नै के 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 नमिलिराखेको ठ्याक्कै थाहा हुन्छ। अनि उफ, मेरो चाहिँ साथीहरू डाइट साइट चाहिँ अब अझै आउँदैछ, अझै आएपछि सुरु हुन्छ बुढाबुढीसँगै कुद्नु जाने। एक्लै त अल्छी लाग्दो रहेछ कि।
जर्नी स्टार्ट भयो भन्दै थियो अस्ति भ्लगमा।
मैले बिर्सिदेऊ त्यस्तो कुराहरू। ल चियर्स। ल last cheers with Kamal before he leaves Nepal. पर्सि जाने, पर्सिको फ्लाइट?
पर्सि फ्राइडे।
कति बजी?
फ्राइडे बिहान 11 बजीको फ्लाइट हो, त्यही 8, 8:30सम्म एयरपोर्टमै।
सबैजनाले कमललाई सेफ फ्लाइट अनि गुड विसेस विस गरिदिनु होला।
Thank you so much अग्रिममा।
ल खाऊँ।
अब भाउजूसँग यसरी बेला बेला आउटडोर कुकिङ आएको मिस हुन्छ होला एक वर्षसम्म। त्यहाँ चाहिँ आउनु बित्तिकै जानुपर्छ फेरि। अक्टोपस। खाएको खाएँ मैले खानु त।
भोकै भएर। कतिवटा सानो सानो किरा उडेर आएर खाइसकेँ मैले।
डाइट।
आउटडोर उको त्यही हो।
यो हेर्नु न, ससेज पनि कस्तो अक्टोपस जस्तो गोलो गोलो भएको। पेटै ढाड्यो।
मेरो पनि। आथा। साथीहरू, आजको भिडियो चाहिँ यस्तो भयो, माइन्ड नगर्नु होला। यता गर्दा उता गर्दा के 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 मिस भइहाल्दो रहेछ। त्यही हो, कमल जानु अगाडि चाहिँ एकचोटि मजाले बसेर खाऊँ भनेर सोचेको थियौँ। ठिकै छ, एज लङ एज कम्पनी राम्रो भएपछि खाना सेकेन्डरी हुन्छ।
यस्तो सेकेन्डरी हुन्छ कि प्लेटै खाने हुन्छ।
भन्नु खोजेको बिग्रेको खानाको मतलब हुन्न।
हुँदैन।
सो
प्लस आज नयाँ कुरा चाखेँ मैले।
सो साथीहरू, म डाइटमा छु, म सबै खान सक्दिनँ, कमलले खान्छ। सो त्यही हो। अनि आज चाहिँ अलि ढिलै दिन मेरो, ढिलो त होइन हौ, म बिहान डल्लु गएँ, डल्लु गएर यो अक्टोपसहरू लिएर आएँ, प्रिपेयर गरेँ, टाइम एकदम खै कति छिटो गयो कति छिटो गयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ आज अब अर्को उसको भिडियो पनि भ्याउनु जानुपर्ने छ हामी, त्यही भएर हतार हतारमै भयो, माइन्ड नगर्नु होला। अनि त्यही हो साथीहरू, अब चाहिँ भिडियो सघाउन चाहन्छु। अनि यो अक्टोपस, अनि भोलिको भिडियोमा चाहिँ यो अक्टोपस लगेर म सास र सुबुलाई पनि चखाउँछु, किनभने सासले जहिले नि अक्टोपसवाला ससेज बनाइदिनु न भन्छ क्या, त्यो ससेजलाई चाहिँ यस्तो अक्टोपस जस्तो बनाइदिनु भन्छ। उसलाई साँच्चीकै अक्टोपसै दिँदाखेरि चाहिँ कस्तो हुन्छ उसको रियाक्सन, खान्छ कि खाँदैन होला, let's see. त्यो टेन्टेकल्स हेरेरै मम्मी भन्छ होला जस्तो लागिरहेछ। सो त्यसको लागि चाहिँ स्टे ट्युन। अनि आज चाहिँ मेरो सैयाजी आउनु हुँदैछ घर after a long long time होइन,
oh finally काम भ्याएर मस्तको बिग प्रोजेक्ट गरेर।
काम भ्याएर होइन, एकदम राम्रो काम गरेर फर्केको छ होइन। त्यो भिडियो चाँडै झर्छ रुङमाङ भ्लगमा। अनि त्यही भनेर हुन त तपाईँहरूले थाहा पाइसक्नुभयो, उसले टिजर रिलिज गरिसक्यो। सो उसले चाहिँ नेपालको सातै प्रदेशको खानाहरू चाहिँ डिस्कभर गर्नु गएको। अनि कति दिन भयो मैले त गर्नु नि बिर्सेँ,
अलमोस्ट 20-22 दिन।
20-22 दिन भयो। अनि आज चाहिँ आउँदैछ। सो त्यही हो। अनि उसले चाहिँ सात प्रदेशबाट मलाई हरेक एक एक प्रदेशबाट कसैले ल्याइदेऊ भनेको थिएँ मैले। सो एकदमै दामी दामी भिडियोहरू आउँदैछ साथीहरू, भिडियो मिस नगर्नुको लागि चाहिँ सब्सक्राइब बटन थिच्नु न हौ। मुकबाङ छोड्दाखेरि 165K थियो, अहिले जम्मा 167K छ, 2000 मात्र बढेको।
अहिले 2000 मात्रै। प्लिज सब्सक्राइब गरेर हामी यो 1-1.5 महिनामा हामीले 2 लाख पुऱ्याऊँ।
ए छोडिदेऊ, अस्ति भनेको मैले। तपाईँहरू सब्सक्राइब गर्नुहुन्न कि सब्सक्राइब गरिसकेकोले मात्र हेर्नुहुन्छ कि आजकल होइन?
यस्तो होला जस्तो छ क्या, हेर्न चाहिँ नन सब्सक्राइबरले नि हेर्छन् नि, ए रिकमेन्डेसनमा आइहाल्छ सब्सक्राइब नगरे पनि भन्ने हुन्छ होला। तर
हुन त डेली भ्लग गरेपछि आउँछ, एकचोटि हेरेपछि आउँछ।
सब्सक्राइब चाहिँ गर्नुहोस्, किन चाहिँ एउटा माइलस्टोन हुन्छ नि, प्लस अनि हामीहरूलाई मोटिभेसन पनि हुन्छ नि त।
सब्सक्राइब चाहिँ गरिदिनु है साथीहरू, हामीलाई नि मोटिभेट हुन्छ अनि लुकअप टु गर्ने केही एउटा चिज पनि हुन्छ होइन।
यस,
सो यति भन्दै अहिलेको लागि मेरो भिडियोबाट कमललाई होइन बिदा गर्दै, एकदमै राम्रो गर भाइ, जहिले भनिरहेको हुन्छु you're such a gem of a person.
धेरै धेरै धन्यवाद हजुर।
तिम्रो आफ्नो चार्म चाहिँ कहिले पनि नगुमाउनु होइन, धेरै कुराहरू सिकेर आउनु है एक वर्षमा, अनि एकदम लाइफमा चाहिँ एकदम एकदम ठुलो मान्छे हुनु है। जुठै मुख लिएर हेर नि त्यहाँ, मेरो पनि त्यस्तै छ क्या।
ए एक वर्ष त यत्तिकै कट्छ, अनि फेरि हामी फर्केर फेरि हामी होइन।
म क्या एक्साइटेड छु क्या तिम्रो लागि, किनभने the kind of person तिमी छौ नि, तिमी एकदम क्युरियस होइन, एकदमै एक्सप्लोरिङ खालको मान्छे छौ नि त। अनि तिमी त्यहाँ गएर you'll have so much fun, you learn so many things जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ साथीहरू? सो ऊ चाहिँ थाइल्यान्ड जाँदैछ इन्टर्न गर्नु, ए इन्टर्न काम इन्टर्न सबै गर्नु होइन बारमा।
इन्टर्न गर्नु, इन्टर्न काम इन्टर्न.
सो एकदम खतरा बारमा हो होइन, अति दामी होइन।
Yes,
सो त्यही हो, भाइलाई चाहिँ एकदम बेस्ट विसेस फेरि पनि।
thank you so much.
यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाऊ।
यही सकाउँछौँ।
तर यति भन्दैमा फेरि कमलको भिडियो चाहिँ हेर्नु नछोड्नुहोस् नि, उता गएर नि उसले भिडियो हालिरहेको छ।
यस प्लिज, डेली डेली सकेसम्म।
ल ल, बाई गाइस।
बाई।